Hello guys, welcome back to my YouTube channel. यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सेयर, सब्स्क्राइब गर्न नभुल्नुहोला अनि भिडियोजलाई हेरेर लास्टमा हेरेर लाइक सेयर पनि गरिदिनु होला। म चाहिँ यस्तै यस्तै इन्फर्मेटिभ भिडियोजहरू बनाइरहेको हुन्छु बेला बेलामा। सो तपाईहरुलाई जापानको बारेमा केही कुरा जान्न मन लागेको छ, केही कुरा बुझ्न मन लागेको छ भने चाहिँ सायद मेरो भिडियो हेरेर चाहिँ तपाईहरुलाई हेल्प हुनेछ भन्ने आशा गरेको छु। सो आजको भिडियो चाहिँ मैले जापानमा है स्टडीको लागि अप्लाई गर्दा चाहिँ सिओई रिजेक्ट हुने कारणहरू छ धेरै हैन, त्यो चाहिँ किन हुन्छ र कसरी चाहिँ त्यो अब कसरी सिओई रिजेक्ट नहुने बनाउने भन्ने त्यसको बारेमा चाहिँ भन्न गइरहेको छु। सो यो भिडियोलाई पनि लास्टसम्म हेर्नु होला। जापान स्टडीको लागि चाहिँ तपाईँ कलेजबाट सेलेक्ट भइसकेपछि चाहिँ तपाईँहरूले सिओई चाहिँ अप्लाई गर्नुपर्ने हुन्छ। सो सिओई अप्लाई गर्दा चाहिँ विभिन्न डकुमेन्ट्सहरू चाहिँ बनाएर हैन पठाउनु पर्ने हुन्छ यहाँ जापानको इमिग्रेसनमा। सो इमिग्रेसनले चाहिँ के के हेर्छ त हैन, कसरी चाहिँ तपाईँहरूको रिजेक्ट हुन्छ त्यो कुराहरू चाहिँ क्लियर हुनुपर्छ। फर्स्ट भनेको चाहिँ तपाईँको एकाडेमिक डकुमेन्ट्स है, त्यसमा चाहिँ तपाईँको पास आउट भएको डेटदेखि लिएर हैन स्कुल कलेजको नामहरू चाहिँ हैन कहीँ मिस्टेक छ कि छैन त्यो राम्रोसँग चाहिँ तपाईँहरूले एकचोटि पुरै हैन रिभ्यू गरेर मात्रै चाहिँ अप्लाई गर्नुपर्ने हुन्छ। किनभने इमिग्रेसनले यस्तै यस्तै सानो सानो कुराहरू हेर्ने हो हैन। यदि तपाईँको त्यहाँ डकुमेन्टमा केही फेक देखियो भने चाहिँ तपाईँको अभियसली सिओई चाहिँ रिजेक्ट हुन्छ। तर ग्याप धेरै छ हैन, अनि धेरै ब्याक लागेको छ, पर्सेन्टेज राम्रो छैन भने यसरी चाहिँ सिओई रिजेक्ट हुँदैन है। त्यस्तो भने ढुक्क बस्नुहोस्, डकुमेन्ट चाहिँ राम्रो हुनुपर्छ, तपाईँको चाहिँ जेन्युन देखिनुपर्छ कि त्यो एकाडेमिक डकुमेन्ट चाहिँ हैन तपाईँले पास गरेकै हो, पढेकै हो भन्ने लाग्नुपर्छ। सो त्यसरी चाहिँ रिजेक्ट हुन्छ र यदि त्यो कुरालाई राम्रोसँग ध्यान दिएर त्यसरी अप्लाई गर्नु भने चाहिँ तपाईँको सिओई अफकोर्स आउँछ हैन। अनि अर्को भनेको चाहिँ तपाईँको इकोनोमिक डकुमेन्ट्स है, त्यो भनेको चाहिँ तपाईँको फाइनेन्सियल डकुमेन्ट, जस्तै एउटा चाहिँ ब्याङ्क स्टेटमेन्ट डकुमेन्ट हुन्छ हैन, उसको यति चाहिँ पैसा छ भन्ने चाहिँ त्यो ब्याङ्कले बनाउने एउटा डकुमेन्ट्स हुन्छ। त्यो चाहिँ एकदमै राम्रो हुनुपर्छ हैन, पर्फेक्ट। र यताबाट इमिग्रेसनले फोन गरिहाल्यो भने पनि हैन ब्याङ्कको कुनै मान्छेले या भनौँ न तपाईँहरूले कुरा गरेर उनीहरूले चाहिँ राम्रोसँग जेन्युन रूपमा एन्सर दिनु पऱ्यो हैन, उनीहरूको उसको पैसा छ यति चाहिँ अकाउन्टमा छ भनेर भन्न पऱ्यो हैन। सो त्यो भयो। अनि अर्को भनेको चाहिँ अब तपाईँको चाहिँ हैन ट्याक्स क्लियरेन्स सर्टिफिकेट हैन, तपाईँको चाहिँ घरको यति इन्कम छ इयरली पर इयर यति इन्कम हुन्छ भनेर चाहिँ तपाईँको स्पोन्सरको हैन त्यो एउटा हुन्छ। तपाईँले चाहिँ त्यो चाहिँ अब घरमा हैन अब त्यो चाहिँ वडामा गएर सर्टिफिकेट बनाउनु पर्ने हुन्छ, वडाले बनाइदिन्छ। सो त्यो पनि एकदमै जेन्युन हुनु पऱ्यो है, फेक हुनु भएन। सो यसरी चाहिँ तपाईँले हैन सबै कुरा स्मुथली सबै पर्फेक्ट गरेर डकुमेन्टेसन गरेर चाहिँ तपाईँले अप्लाई गर्नुहोस् भयो सिओईको लागि भने चाहिँ अफकोर्स हैन सिओई चाहिँ आउँछ। तर यदि तपाईँको केही मिस्टेक छ, सानो कुरा पनि मिस्टेक छ भने चाहिँ त्यो हैन कुनै कुनै इमिग्रेसनले जस्तै कुनै तपाईँको स्कुलको नाम फरक देखियो हैन, अलि नमिलेको जस्तो लाग्यो हैन, पास आउट डेट अलि मिलेन तपाईँको भने चाहिँ तपाईँको चाहिँ एकदमै डाउट गरेर हैन तपाईँको सिओई रिजेक्ट हुने चान्स हाई हुन्छ। सो यो सबै बुझेर चाहिँ अप्लाई गर्नु होला। यदि तपाईँले अहिले पढिरहेको कन्सल्टेन्सी चाहिँ हैन एकदमै 100% सिओई रेट हो भने चाहिँ तपाईँको सबै काम सिओई कन्सल्टेन्सीले नै गर्छ है, उहाँहरूले नै हेरिदिनुहुन्छ कन्सल्टेन्सीको सरहरूले, यसो राम्रोसँग बुझेर हैन अप्लाई गरिदिनुहुन्छ, अफकोर्स सिओई आउँछ। यदि तपाईँ अब नर्मल ल्याङ्ग्वेज मात्रै पढाएको छु आफै अप्लाई गर्नुहुन्छ भने पनि त्यो सबै कुरा चाहिँ बुझेर है अप्लाई गर्नुभयो भने चाहिँ सिओई अफकोर्स आउँछ। सो आज यो मैले सर्ट भिडियोमा यही नै कुराहरू भने, अरू बुझ्न मन लागेको कुराहरू छ भने चाहिँ कमेन्ट गर्नु होला। सो कमेन्टमा म फेरि रिप्लाई दिनेछु। सो नेक्स्ट भिडियोमा फेरि भेट्नेछु, त्यति बेलासम्मको लागि stay safe, stay healthy and keep watching my videos on YouTube.
You my scars, was it worth it? Or is it a